हजुर दर्शक नमस्कार सम्पूर्णमा। म भीम राई, रिम्पा अनलाइन टिभी राङरिसा अनलाइनमा फेरि पनि स्वागत गर्न चाहन्छौँ र हामी तपाईँहरू माझमा यो बसन्तपुर, काठमाडौँको बसन्तपुरको वडा नम्बर 24मा छौँ र सरसफाइ अभियानकै यो केही दृश्यहरू देखाउँदै हामी यहाँ सुन्दर किर्तिपुर सरसफाइ अभियानका विशेष गरी नेतृत्वकर्ता हाम्रो कृष्ण भक्त दाई हुनुहुन्छ, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहे।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
अनि के छ तपाईँको सरसफाइ अभियान सकिसक्यो?
अब लास्ट लास्ट भयो, अब केही समयपछि हामी घर फर्कनेछौँ।
सरसफाइ अभियान त सकिँदैन होला, यो जुन अहिले बसन्तपुरको चाहिँ सकिन लाग्यो लगभग।
आजको दिन हजुर। हजुर, हामी अलि ढिलो भयो, गाडीको समस्याको ड्राइभरको कारण।
कति बजी आउनुभयो तपाईँ? हजुर,
जस हामी अब
तै पनि काम त गर्नुभयो नि होइन, जति बेला भए पनि, अबेला भए पनि, सबेर भए पनि काम त गर्नुभयो। सबैभन्दा ठुलो कुरो यही हो होइन, एउटा चेतनामूलक काम पनि हो। अनि कस्तो लाग्छ यो तपाईँ लगभग काठमाडौँको कुन कुन ठाउँमा चाहिँ तपाईँले सरसफाइ गरिसक्नुभयो? तपाईँहरू राजमान मानव सर हुनुहुन्छ लगायत तपाईँहरूको टिमले।
हामी त निरन्तर हामी ग्रुपमा चाहिँ हप्ताको एकचोटि हो शनिबार, अनि अरू अघि पछि त हामी निरन्तर 365 दिन सरसफाइ गर्छौँ। कहिले अब ग्रुपमा पर्दा हामी पाटन होइन, कहिले अब के काठमाडौँ, कहिले अब यता रोखा, ठाउँ ठाउँमा हामी भ्याली बाहिर पनि जान्छौँ।
हजुर हजुर हजुर,
र अनि अघि पछि चाहिँ किर्तिपुर एरियामै हामी गर्छौँ। नगाउँ।
जहाँ जहाँ आवश्यकता छ त्यहाँ गएर तपाईँ सफा गर्नुहुन्छ, सँगै तपाईँहरू चेतना पनि फैलाउनुहुन्छ।
हजुर, एउटा हामी सरसफाइ मात्रै होइन, एउटा जनचेतना मूल रूपमा चाहिँ हामी सरसफाइ निरन्तर गरिराखेका छौँ। एक दिन मलाई लाग्छ अब काठमाडौँमा बालेनले होइन एउटा सरसफाइको एउटा स्पिडमा गइरहेछ, अनि ललितपुरमा पनि उस्तै चाहिँ सरसफाइ हुँदैछ, भक्तपुरमा पनि अझै एकदमै राम्रो भएको हामीले सुनेका छौँ, पोखरामा पनि सफा हुँदैछ। अब किर्तिपुरमा पनि एउटा सरसफाइको एउटा चेतना लहर आइसक्यो। अब त्यहाँ टोल टोलमा ठाउँ ठाउँमा हामी अभियानको रूपमा गइरहेका छौँ। मलाई लाग्छ हाम्रो किर्तिपुर एरिया 10 नम्बर क्षेत्रमा त्यो ठाउँमा पनि अवश्य सफा हुनेछ।
भनेपछि तपाईँहरूको जस्तै यो सरसफाइ अभियानको अधिराज्यको प्रत्येक चाहिँ क्षेत्रको व्यक्तिहरूसँग तपाईँहरू जोडिनु भएको छ, पोखरा धरानदेखि लिएर होइन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै व्यक्तिहरूसँग सरसफाइ अभियानको व्यक्तिहरूसँग तपाईँहरूको समन्वय हुन्छ, त्यो खालको जोडिनु भएको छ,
अभियानकर्ता भन्नाले हामीले यो बागमती सरसफाइ है
हजुर, अभियान
यो अभियानहरूसँग पनि हामी निरन्तर लागिरहेका छौँ अनि जोड्ने।
जोडिनु भएको छ।
अनि त्यो साथसाथै अस्ति गएको महिनामा पनि हामी हर्क साम्पाङ होइन नै किर्तिपुर आयो अनि होइन।
हर्क साम्पाङ, हुन त हर्क साम्पाङ समर्थकहरू त अहिले पनि आउनुभएको छ होइन, यहाँ मैले देखिराखेको छु, अझै पनि तपाईँहरू जोडिनु भएको छ। तपाईँ धरान पुग्नुभयो भने हर्क साम्पाङ श्रमदानमा पनि तपाईँ जोडिनुहुन्छ होला होइन। हर्क साम्पाङले पनि त उता अब तपाईँको श्रमदान त प्रत्येक शनिबार होइन सोमबार भनेर चाहिँ उहाँले नामै किटान गरेर चाहिँ काम गर्दै हुनुहुन्छ, भनेपछि जोडिराख्नु भएको छ समग्रमा।
हामीसँग यो मन मात्रै होइन, अभियानको रूपमा जोडेको कारण पनि हामी पनि धरानमा गएको समयमा हामी बेला बेलामा धरानमा गएर उहाँसँग भेट्यौँ।
हजुर
अनि यो सरसफाइको सम्बन्धित हामी बुझ्ने काम गऱ्यौँ। अनि साथसाथै उहाँसँग भेटेर उहाँ पनि हाम्रो किर्तिपुरमा आउनुभएको छ।
हजुर,
हामी उहाँसँग पनि जोडी एउटा सँगै यात्रामै छौँ अभियानमा।
अस्ति उपनिर्वाचनमा चाहिँ राजमान मानव सर उठ्नु भएको थियो स्वतन्त्र उम्मेदवारको रूपमा होइन, 84 सालमा पनि म तयारी नै छु भन्ने खालको कुराहरू आइरहेको छ। मैले कुरा गर्दै गर्दाखेरि तपाईँ त उहाँकै सपोर्टर हुनुहुन्छ होइन, भोट त उहाँकैमा जान्छ होला पक्कै पनि, किनकि
होइन, म त अब अभियानकर्ता हो, तर उहाँ अभियानकर्ता भएको कारण उहाँ सधैँ एउटा जनसमुदाय माझमा सरसफाइ गर्दै आएको कारण, पार्टीको कारण होइन कि उहाँ अभियानको मिलेको कारण मैले चाहिँ उहाँलाई साथ दिएको।
हजुर हजुर हजुर, अभियानको कारण सपोर्ट गर्नु ए आबद्ध हुनुहुन्न,
म कुनै पार्टीमा पनि म आबद्ध हुन, म चाहिँ एउटा जनताको लागि होइन, दिन दुखी गरिबको लागि म सामाजिक कार्यमा निरन्तर लागिरहेका छु।
सधैँभरि निरन्तर लागिराख्नु भएको छ। उहाँको सिद्धान्तहरू मन परेको कारणले तपाईँ उहाँसँग जोडिनुहुन्छ।
अनि तपाईँको जस्तै यो चुनावहरू आउँदै गर्दाखेरि तपाईँले के सोच्नुभएको छ? तपाईँ आफै पनि उम्मेदवारको रूपमा उठ्ने विचार गर्नुभएको छ कि छैन? तपाईँको यो सधैँ जनताको लागि चाहिँ काम त सहज गर्नका लागि त केही होइन प्रमुख बन्यो भनेदेखि केही अधिकार पायो भनेदेखि सजिलो होला नि हजुर।
होइन, प्रस्ताव त आएको हो चाहिँ म चाहिँ जस पार्टीमा अथवा कुनै उच्च ओहदामा म जाने छैन। म जिरो लेभलमा भएर एउटा जनताको हक अधिकारको लागि, एउटा सामाजिक सेवाको लागि म निरन्तर अगाडि बढिराख्ने हो।
हजुर, भनेपछि तपाईँलाई त्यस्तो खालको कामको लागि उम्मेदवार बन्नुपर्छ भन्ने खालको कुराहरू त चाहिँ आएको हो, तर तपाईँ त्यो चाहनु भएको छैन।
प्रायः मलाई चाहिँ यो समर्थन गरेको म चाहिँ कुनै पार्टीमा म चाहिँ जस लाग्दैन। म एउटा स्वतन्त्र भएर सबैसँग जोडेर चाहिँ एउटा क्लब होइन, त्यहाँको विभिन्न पार्टी अनि त्यहाँको विभिन्न स्थानीय प्रशासनदेखि लिएर सबैसँग म जोडेर एउटा सरसफाइ मात्रै होइन, त्यहाँको युवाहरूको ड्रग्स सम्बन्धी होइन, अब क्लब सम्बन्धी एउटा चाहिँ जनचेतनाको रूपमा म अगाडि बढिरहेको छु।
हजुर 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 हजुर, लागु औषध सम्बन्धी जनचेतना सचेत तरिकाले।
हजुर, सामाजिक कार्य एक ठाउँमा छ।
हजुर,
जस हामी कोरोना हुँदा पनि, भुइँचालो हुँदा पनि मैले चाहिँ गएको कोरोनामा पनि बिहान 100 जना, बेलुका 100 जनालाई खाना खुवाउने काम, अनि पहिलो सुरु यो थाहा हुन साथै होटेल बुक गर्ने काम, अनि त्यति मात्रै होइन, मैले चाहिँ त्यहाँ धेरै भइपरेर आउँदा चाहिँ सामाजिक कार्यमा म निरन्तर लागिरहेका छौँ।
खाना खुवाउनु भएको थियो।
यो लागेकै झन्डै 35 वर्ष भयो मैले चाहिँ।
35 वर्ष भइसक्यो तपाईँको, सानै उमेरदेखि नै तपाईँ चाहिँ सामाजिक कार्यमा आबद्ध हुनुहुन्छ।
हजुर।
सरसफाइदेखि मात्र, सरसफाइ कार्यक्रम मात्र नभएर विभिन्न दुःख परेको असहायदेखि लिएर सक्ने तपाईँले सपोर्ट गर्नुभएको छ र तपाईँको अन्तिम सास रहन्जेलसम्म तपाईँ प्रतिबद्धता जनाउन चाहनुहुन्छ।
बाचुन्जेल म निरन्तर बाचुन्जेल एउटा दिन दुखी गरिबको सेवा गर्ने, भइपर आउँदा परे खण्डमा चाहिँ म जस लागिराखेका छौँ।
हजुर, भनेपछि तपाईँ उम्मेदवारको रूपमा चाहिँ तपाईँ पार्टीगत रूपले कहीँ पनि जान चाहनुहुन्न होइन, आफ्नै लेभलमा बसेर आफ्नै ठाउँमा बसेर म धार्मिक कामहरू सामाजिक कामहरू गर्छु भन्ने खालको तपाईँको प्रतिक्रिया।
हजुर, अनि कुनै पार्टीमा लाग्यो भने सीमित हुन्छ। जस्तै मदन कृष्ण छ नि, कुनै पार्टीमा लाग्यो भने एउटा सबैसँग उहाँले हँसाउनुहुन्छ, सबैसँग जोड्नुहुन्छ। त्यो जस्तै कलाकार जस्तै म पनि एउटा सामाजिक अभियानकर्ता भएको कारण म कुनै पार्टीमा आबद्ध हुने छैन।
कलाकार आबद्ध
तर हजुर, स्वतन्त्र रूपमा।
स्वतन्त्र रूपले जहाँ पर्छ त्यही।